नमस्ते साथीहरू, म आज छोटो एउटा भिडियो बनाउन चाहन्छु। आजको भिडियो चाहिँ विशेष गरेर ढिलै भए पनि हाम्रो अहिलेको शिक्षा मन्त्री र अरू विभाग पनि छ होला उहाँको साथमा, अहिले मन्त्रालयहरू पनि छन्, उहाँको विषयमा बनाउन अनुमति चाहन्छु। ढिलै भए पनि यो विषय चाहिँ अलिकति मलाई मनमा लागेको हुनाले, यो केही त भन्नुपर्छ भनेर लागेको हुनाले यो भिडियो बनाउँदैछु। विशेष गरेर नेपालमा भ्रष्टाचारको विरुद्धमा हैन, सामाजिक सञ्जाल बन्द भएको विषयमा र अन्य अन्य कुराहरूको विषयमा जेनजीहरूले विशाल आन्दोलन गरिसके पछाडि राज्यले नयाँ गभर्मेन्ट फर्म गर्नु पर्यो र राज्यको आवश्यकता परेको हुनाले उहाँले नमान्दा नमान्दा पनि, डाक्टर महावीर पुनले नमान्दा नमान्दा पनि केही मन्त्रालयहरू उहाँले जिम्मा लिनुपर्ने अवस्था आयो। किनभने उहाँ एउटा राष्ट्रिय व्यक्तित्व, क्लिन मान्छे आवश्यकता छ भन्ने महसुस भयो होइन। उहाँले जब मन्त्रालय सम्हाल्नुभयो, मन्त्रालयहरू सम्हाल्नुभयो, म मन्त्रालयमै सुत्छु भयो भने, आवश्यकता पऱ्यो भने होइन म हेर्छु, साथीहरूसँग सल्लाह गर्छु, यदि साथीहरूबाट मलाई राम्रै सहयोग भयो भने म मन्त्री भएको सुविधाहरू पनि लिन्न भनेर उहाँले भन्नुभएको थियो। त्यस पछाडि केही मान्छेहरूले, एकजना त ठुलै नेता हुँ भन्ने क्रान्तिकारी नेता, उहाँले त भन्नुभयो, लेख्नुभयो स्ट्याटसमा, पहिले कमाएको थियो होला अनि त्यसैले चाहिँ सुविधाहरू नलिने भन्ने पनि उहाँले आरोप लाउनुभयो। अनि अर्को चाहिँ त्यस्तै ठुलै क्रान्तिकारीकै नेताको छोराले डक्टर हुँ भन्ने हो, मान्छेले पनि डक्टरै हुन्, उहाँले पनि कहाँको मन्त्री चाहिँ अब म किताब बेचिरहेको छु डाक्टर महावीरले भन्दा पनि उहाँले भन्नुभयो कि, भन्नसम्म भ्याउनुभयो कि कहाँको किताब बेचिहिँड्ने, पहिल्यै तयारी हो, यो सबै कुराहरू चाहिँ तयारी थिए भन्नेसम्म पनि भ्याउनु भयो त्यो लेभलको विद्वानले होइन। गर्दाखेरि मलाई कस्तो लाग्छ भने हामी नेपालीहरू थाहा छैन कुन संस्कारबाट आयौँ, कस्तो शिक्षा पद्धति लियौँ होइन, कुन कस्तो पारिवारिक के भन्छ संस्कारबाट हुर्क्यौँ, हाम्रो कल्चर के हो, हामी नेपालीको मेन्टालिटी कहाँ छ होइन, खालि विरोधको लागि विरोध, त्यस्तो चाहिँ भइरहेको चाहिँ मलाई भान हुन्छ। डाक्टर महावीर सरसँग मैले युकेमा उहाँले केही वर्ष अगाडि युके भिजिट आउनु हुँदाखेरि उहाँसँग एक हप्ता समय बिताएको छु। स्कटल्यान्ड, इङ्ल्यान्ड, धेरै ठाउँमा हामी युनिभर्सिटीहरू होइन, नेप्लिज कम्युनिटीहरूमा हामीले भिजिट गरेका छौँ। अन्य साथीहरू पनि हुनुहुन्थ्यो। एकजना साथी त हरि नेउपानेजी हो होइन, उहाँ अनि थुप्रै साथीहरूसँग हामी व्यापक भिजिट गरेका छौँ। कुनै कुनै बेला त हामी एक रातमा 2-3 घन्टा, 3 घन्टा मात्र सुत्थ्यौँ। हामी चाहिँ युवाहरू, उहाँभन्दा भाइ, हामी युवा त होइन, उहाँभन्दा भाइ, हामी चाहिँ थाकेर निदाउँथ्यौँ होइन। उहाँ चाहिँ बरु त्यो त्यस्तो हामीभन्दा सिनियर दाई सर महावीर पुन, उहाँ चाहिँ त्यो ब्रेकको टाइममा पनि अथवा त्यो सुत्ने टाइममा पनि कम्प्युटर चलाएर अप टु डेट गर्ने, एनआइसीको साथीहरूसँग सम्पर्क गर्ने त्यस्तो व्यक्ति हो उहाँ। जहाँसम्म पैसाको कुरा आयो, बेलायतमा उहाँको भिजिट हुँदाखेरि एउटा युनिभर्सिटीमा, म युनिभर्सिटीको नाम चाहिँ भन्दिनँ होइन, त्यो युनिभर्सिटीमा 5 मिनट लेक्चर सुन्दाखेरि सरको है, डाक्टर महावीर सरको लेक्चर सुनेर एकजना इन्डियन मान्छेले 10,000 पाउन्ड डोनेसन दिएको छ। हाम्रो त्यो प्रबन्धन केन्द्र छ नि, त्यो के भन्छ सरले एनआइसी होइन, अनुसन्धान केन्द्र भनौँ न, 10,000 पाउन्ड दिनुभयो। धेरै मान्छेहरूले थुप्रै पैसा उठाएर उहाँले एनआइसीमा त्यो पैसा गएको छ। एक पैसा पनि उहाँले गोजीमा राख्नु भएको छैन, एक पैसा, सबै पैसा हाम्रो युकेको एकजना साथी हुनुहुन्छ इन्चार्ज, उहाँले त्यो पैसा सङ्कलन गरेर केन्द्रको ब्याङ्कमा जम्मा गर्नुभएको हो, एनआइसीको एकाउन्टिङमा। अनि एनआइसी कसरी स्टार्ट भयो तपाईँहरूलाई थाहा छ? एक दिन महावीर सर थमेलको एउटा रेस्टुरेन्टमा चिया खानु पस्दाखेरि डेनमार्कको एकजना नागरिकसँग त्यहाँ छोटो परिचयमा 1 करोड 50 लाख रुपियाँ डोनेसन गर्नुभएको हो सरलाई। त्यो पैसाबाट उहाँले एनआइसी नेपालको प्रवर्धन केन्द्र, अनुसन्धान केन्द्र स्टार्ट गरेको हुँ भनेर पटक पटक भन्नुभएको छ, पटक पटक भन्नुभएको छ उहाँले। मैले पनि एकपल्ट इन्टरभ्यू ल्याएको छु उहाँले, होइन, त्यसमा पनि उहाँले त्यही भन्नुभएको छ। पत्याउनु हुन्न भने यो पछाडिको इन्टरभ्यू त्यो मैले लिएको हो, त्यो इन्टरभ्यूमा हेर्नु होला। त्यस्तो मान्छेलाई हामी नेपाली कस्ता भयौँ? बरु मलाई आजभोलि नेपाली काङ्ग्रेसको त्यो एकजना हाम्रो सांसद, भूपू सांसद हुनुहुन्छ नि, सुनिल शर्मा, अचेल किन मलाई मनपर्छ। उहाँले त्यो छोरी बङ्गलादेशमा एमबिबिएस पढ्दाखेरिको पैसा अहिले पनि तिरेको छैन भनेर उहाँले स्पष्टसँग भन्नुभएको छ। हाम्रो महावीर सरलाई पैसा चाहियो भने अहिले नै माग्दाखेरि खरबौँ पैसा उहाँलाई दिने विदेशी मान्छेहरू छ भन्दा कुनै अन्यथा हुन्छ जस्तो लाग्दैन मलाई, किनभने मैले उहाँसँग पर्सनली एक हप्ता बिताएको छु। उहाँ यस्तो व्यक्तित्व हुनुहुन्छ होइन, हामी तपाईँले कल्पना गरेको भन्दा बाहिरको उहाँको विचार छ। उहाँ त्यो समयमा नेपाल फर्किनु भएको हो लेट सेभेन्टिजमा, अमेरिकाको नेब्रास्का युनिभर्सिटीबाट अध्ययन गरिसकेपछि उहाँ नेपाल फर्किनु भयो। त्यो समयमा हामी नेपालीहरू ब्रेन ड्रेन हुन सुरु गरेको हो। हाम्रो नेपालको बौद्धिक मान्छेहरू, टप लेभलको इन्टलेक्चुअल मान्छेहरू विदेश लागेका हो, विदेश हिँडेका हो। जुन व्यक्तित्वहरू अहिले अमेरिका, क्यानाडा, बेलायतमा थुप्रै छन्। बेलायतमा मैले डाक्टर सरसँग डुल्दा धेरै विद्वान मान्छेहरू भेटाएको छु, त्यो लेट सेभेन्टिजमा नेपालबाट विदेश लागेका। इभन एआईको साइन्टिस्ट, के भन्छ, आर्टिफिसियल इन्टेलिजेन्सको साइन्टिस्ट एकजना स्कटल्यान्डमा हुनुहुन्छ, एकजना ल्याब रिसर्च साइन्टिस्ट स्कटल्यान्डमै हुनुहुन्छ, लिभरपुलमा जस्तो लाग्छ मलाई युनिभर्सिटीको एसिस्टेन्ट डिन हुनुहुन्छ। वरिष्ठ वरिष्ठ डक्टरहरू हामीले भेटेको त्यतिखेर। त्यो समयमा हामी नेपाली चाहिँ दिमाग भएको चाहिँ विदेश लाग्यौँ। महावीर सर चाहिँ नेपाल फर्केर पहाडी जिल्लामा होइन वायरलेस इन्टरनेट उहाँले इन्भेन्ट गर्नुभएको हो नि त, पत्ता लगाउनु भयो नि त, सुविधा के भन्छ त्यहाँका जनताहरूलाई दिएको हो नि त उहाँले। त्यस पछाडि उहाँले मागासेसे पुरस्कार, एसियनको टप पुरस्कार पाउनुभयो। आजभोलि त्यो पुरस्कारको बारेमा पनि उहाँलाई विभिन्न आरोप। हामी कहाँ छौँ हामी नेपालीहरू? खालि अर्काको विरोध होइन, आफू गर्न नसक्ने विरोधपछि विरोध, विरोध गरेन भने त साथीहरूलाई बिहानको चिया होइन, दिउँसोको लन्च, बेलुकाको डिनर पनि रुच्छ जस्तो लाग्दैन हौ मलाई। कहाँ पुग्यौँ हामी नेपालीहरू? यस्तो मान्छेलाई पनि चिन्न नसक्ने होइन। महावीर सर त मैले बुझेको हो भने he's a different man, different level, extraordinary man. मलाई पर्सनली सोध्नुहुन्छ भने मेरो एक हप्ताको एक्सपिरियन्समा he's a genius. म पनि धेरै धेरै चिज छुटाउने व्यक्तित्वमा पर्छु होइन, यो मान्छेको दिमाग कस्तो छ, यो मान्छे कुन लेभलको हो भनेर होइन। He's a genius, no doubt. ल साथीहरू, thank you.
Guys, please subscribe my YouTube channel linked in profile.